यहाँनिर मान्छे एकजना आफै फलानेको रहेछ यो पुलदेखि। नमस्ते, सन्चै हुनुहुन्छ? मेरो बिग फ्यान अरे भाइ।
दिदीलाई भाइरल गरिदिनु।
Hello everyone, good evening. अहिले चाहिँ सिक्क साँझ साँझ पर्न लागेको छ। अनि म चाहिँ यता उर्लाबारीतिर छु नि त। अनि परसम्म हामी गएको थियौँ यता दिदीभाइ, मेरो भाइ चाहिँ उहाँ फोनमा बोल्दैछ। हामी दुईजना भएर हिँड्दै हिँड्दै आउँदैछौँ यता। अनि उफ गर्मी भयो अघि साँझ साँझमा चाहिँ अलिक धेरै गर्मी भएको थियो। अहिले चाहिँ अलिक शीतलै शीतल छ, हिँड्दा पनि अलिक गर्मी नै भयो हिँड्दाखेरि चाहिँ। त्यही हो साथीहरू। ओए मलाई नदेखाए त्यहाँ, यो चाहिँ फोनमा बोल्दैछ नि त, अनि त्यही भएर मलाई नदेखाए भन्दैछु क्या म चाहिँ। अनि हामी अब घर पुग्न पुग्न लागेको।
के को इन्टरभ्यू हो?
यो चाहिँ मेरो भाइको इन्टरभ्यू लिने भनेको, तर ऊ चाहिँ अहिले बुहारीसँग बोल्दैछ, बिजी छ, त्यही भएर इन्टरभ्यू पुरा हुनेवाला छैन साथीहरू। यो भिडियो चाहिँ अहिले म बनाउँछु बेलुका के कस्तो हुन्छ। हाम्रोमा चाहिँ रमाइलो भइरहेको छ नि त। मेरो बहिनी ज्वाइँको घरमा छु, अनि भाइ छ, अनि मम्मी हुनुहुन्छ, बहिनीको सासू। मम्मी चाहिँ एकदम मलाई मनपर्छ, मम्मीसँग गफहरू गर्छु। त्यो साथीहरू। अनि म भोलितिर चाहिँ घर जानुपर्ने हुन्छ। अनि अब मेरो बहिनीहरू खाना बनाउँदैछन् होला। अब हामी चाहिँ घर पुग्न पुग्न लागेको। यो चाहिँ राम्रो घर रहेछ यतापट्टि।
दिदीलाई भाइरल गरिदिनु।
यहाँ चाहिँ कस्तो राम्रो फुल रहेछ नि त। अनि साँझ साँझ पर्न लाग्यो। यो चाहिँ साँझको मौसम हो यहाँतिरको, यस्तो छ। यहाँको चाहिँ बस्तीहरू यस्तो छ साथीहरू। अघि पनि बनाएको थिएँ। यो चाहिँ मेरो भाइ, मेरो भाइ चाहिँ अहिले अविवाहित छ होइन, कोही हुनुहुन्छ भने सम्पर्क नगरौँ, तर उसको अलरेडी गर्लफ्रेन्ड छ,
सिङ्गल छु।
सिङ्गल छु भएर होइन, त्यो चाहिँ हुन पनि सक्छ केटा मान्छेको। त्यही हो। अब हामी घर गएको, घरमा गएर चाहिँ के कस्तो हुन्छ है त साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ घर आइपुग्यो। कति राम्रो राम्रो फुल छ यहाँ, फुल घुमेर आयो मम्मी।
घुमेर आउनुभयो फेरि।
फुलहरू कस्तो राम्रो छ। मम्मी चाहिँ यहाँ भिडियो हेर्दै हुनुहुन्छ, भएको हो भनेर उहाँ भन्दै हुनुहुन्छ।
अनि 100 रुपियाँ छ, अनि बिहान ग्यास भर्न के
उहाँ चाहिँ
ग्यास भर्न पुगेन भन्नुभयो कि, अनि लैजानु त भनेर भनेको त ऊ त मागेको मागेको दिउँसोभरि मागेको मागेको गर्नुहुन्छ, पैसा छ भने सुन्नु।
ए हो र, तैँले पनि ज्वाइँकै लुकाएको थिइस् होला। साथीहरू हामी चाहिँ यहाँ घर आइसक्यौँ। अनि मेरो बहिनी चाहिँ यहाँ खाना बनाउनु लागेको रहेछ। यता चाहिँ दाल पाक्दैछ, ए भात पाक्दैछ भनेको दाल पाक्दैछ भने चाहिँ मलाई आउँदैन।
दाल
म चाहिँ यो राइस कुकरमा भातहरू पकाउँदिनँ नि त, त्यही भएर मलाई थाहा छैन। अनि यसले चाहिँ भात पकाउँदै रहेछ कि, यता चाहिँ दाल पकाउँदैछ, यता चाहिँ राइस कुकरमा भात पकाउँदैछ। त्यही हो साथीहरू। अब हामी के गर्ने, म त पाहुना, मैले त केही पनि काम गरेको छुइनँ। बहिनी घरमा आएको, बल्ल बल्ल घर छोडी हिँडेको, बसिराखेको छु म चाहिँ।
The next day.
Hello साथीहरू, good morning. The next day. हिजोको भिडियो चाहिँ मैले हिजो नै त्यत्तिकै टुङ्ग्याएको थिएँ होइन, त्यत्तिकै सुतेको थियौँ। अब बेलुका गफ गफ गऱ्यो नि त यहाँनिर, अनि त्यही भएर केही पनि भएन क्या त्यस्तो कन्टेन्ट पनि। अनि त्यही हो। अनि अहिले चाहिँ अब मेरो चाहिँ काम छ उता बजारमा, अनि ज्वाइँसँग जान लागेको, अनि त्यही भएर रेडी चाहिँ भएर बसेको छु। अनि ज्वाइँ चाहिँ त्यहाँ कुखुरा काट्दै हुनुहुन्छ कि घरमा, कुखुरा काटिसकेर चाहिँ अनि जाने हो हामी उता। काम सकेर म चाहिँ भरे भरे घर जानुपर्ने छ होइन। कहिले घर पुग्नु जस्तो भएको छ, घाम यस्तो लागेको छ, अब मैले आँखा हेर्न सकेको छैन। अनि घर कति बेला पुग्नु जस्तै भइरहेको छ क्या मलाई चाहिँ, कस्तो टेन्सन हुन्छ मलाई त घरदेखि हिँडेपछि। त्यो गाडीमा हुन्छ नि, त्यो गाडी पनि यस्तो गनाउँछ, त्यो बसमा जाने हो, बस गनाएर म त हिँड्नै सक्दिनँ। त्यही हो, हेर्दै गर्नु होला साथीहरू, के कस्तो हुन्छ देखाउँदै गर्छु म। घाम लागेको छ नि, यस्तो डेन्जर घाम लागेको छ, यस्तो डेन्जर घाम लागेको छ आज। यहाँ चाहिँ लोकल कुखुराको झोल बन्दैछ है, मेरो बहिनीले बनाएको छ। अनि यहाँ चाहिँ मुन्टा।
भात त भातै खाएछ
अब खाना खानुपर्छ। आथा त कति तातो मासु छोरी,
सफेद।
के त हौ, हँ के त हौ, ए खाऊ न हौ। अब हामी मासु भात खानुपर्छ। सबै खाऊ छिटो।
ल साथीहरू, म चाहिँ ज्वाइँ अनि मेरो बहिनीको छोरीसँग लागेँ उता उर्लाबारीतिर। यसरी सेभ गरेर अनुहारहरू एकदम घाम छ नि त। अनि हामी चाहिँ उर्लाबारी बजार पुग्यौँ। अनि बजारमा पनि एक दुईवटा काम छ, त्यस पछाडि उता केर्खा जानुपर्ने छ। बिरामी हुनुहुन्छ मेरो बडो ससुरा, अनि उहाँलाई हेर्नको लागि जाने। तर यो घामले त यस्तो दुःख दिएको छ कि साथीहरू, यति धेरै घाम छ कि।
हेलो, हामी चाहिँ यहाँ बजार आएर चाहिँ बजार
अब उखु खान आएको।
उखुको रस खान आँटेको छोरीले। यहाँ चाहिँ उखुको रस बन्न आँट्दैछ। अनि के लाउने अरे, चप्पल।
चप्पल लाउन आएको अरे ऊ आज बजार, अनि हामी पर जानुपर्छ ल।
ल
कस्तो धेरै मिठो भयो।
ठिक।
यहाँ छोरी हेर्नु कतिको ह्याप्पी भएको। ह्याप्पी किन ह्याप्पी भयो?
मैले त बर्थडेको गिफ्ट अहिले पाएँ।
सिमरनको बर्थडेको गिफ्ट अहिले पाएर हेर त कस्तो राम्रो चप्पल, कस्तो राम्रो सुहायो खुट्टा, खुट्टा कति राम्रो हो होइन?
कति राम्रो कुरा।
कस्तो राम्रो देखिरहेको छ। बाहिर चाहिँ हामी घामले भिडियो गर्न सक्दैनौँ है। अहिले त्यो मास्क त चुटिन कति घाम छ, हामी बिहोस हुने बेला भइसक्यो बाहिर।
कति घाम छ।
घामले मेरो चाहिँ यस्तो सेभ गर्दा पनि निधार पोलिरहेछ। यहाँ हेर यहाँ।
मेरो बर्थडेको
यो चाहिँ गर्लफ्रेन्ड भेट्न जान्छ भन्दै थियो, त्यही भएर कालो भयो अरे, तर रियलमा चाहिँ कालो छैन है। यहाँभित्र अँध्यारो छ नि त भित्र पसलमा, त्यो चाहिँ काम हुँदैछ। उहाँ चाहिँ ह्याप्पी हुनुहुन्छ एकदम धेरै।
पाइहाल्ने।
ल साथीहरू, म चाहिँ यो उर्लाबारीभरि चाहिँ यस्तै भएर हिँडेको है आज होइन। मलाई चाहिँ कस्तो घाम भएर त्यही पनि निधार पोलिरहेछ। अनि अब चाहिँ हामी केर्खा जान लागेको, त्यहाँ बिरामी हेर्न जानुपर्ने छ। हाम्रो ज्वाइँ अनि म अनि छोरी भएर जान्छौँ। घाममा कसरी पुगेर आउने हो थाहा छैन। बाबा हामी अब हिँड्न लागेको यहाँदेखि चाहिँ। यहाँ ज्वाइँले गाडी स्टार्ट गरिसक्नु भयो। अब केर्खा जाने भनेको यस्तो घाम छ, यस्तो घाम छ प्रभु, यो घाममा के गर्ने होला हामीलाई त्यस्तो टेन्सन भइसक्यो।
हाम्रो अबको यात्रा चाहिँ केर्खातिरको हो। यो चाहिँ हामी मेन बाटोमा छौँ अनि मेन बाटोको स्थिति चाहिँ एकदम नाजुक क्या। यो चाहिँ अलिकति राम्रै बाटो हो होइन। मैले यति दुःखसँग यात्रा हुन्छ भनेर जानेको जाने पनि थिइनँ जस्तो लाग्यो। धुलो यति धेरै उडेको, यति धेरै, अनि बाटो खाल्डा र खुल्डी अहिले बन्दैछ नि त। यो बाटो कहिले बनिसक्छ र चाहिँ ढुक्कले हिँड्नु हो, म आफै गाडी कुदाएर जस्तो लाग्छ क्या। यति धेरै धुलो घचाक र घुचुक गरेर म त कस्तो दिमागै खराब भयो। अनि हामी केर्खा पुग्यौँ एकछिनमा होइन। उहाँ पुगेको चाहिँ मैले भिडियोहरू गरिनँ, किनकि अब उहाँ बिरामी हुनुहुन्छ यताउता अब भनेर के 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 भनेर बुहारी भएर भिडियो खिचेर बस्ने कुरा पनि हुँदैन। हेर्नु न धुलो कति धेरै छ। अनि त्यहाँ बिरामी हेरेर 1-2 घन्टा 3 घन्टा खै कति घन्टा बस्यौँ होइन। अनि बसेर फर्किँदै गर्दा चाहिँ यता उर्लाबारी आइपुग्ने ठाउँमा एकजना मान्छे नि पुलबाट खसेको रहेछ। अनि त्यहाँ एकछिन हेरेर अनि फर्क्यौँ। तर के कारणले के कसो भन्ने चाहिँ त्यो मलाई थाहा पनि भएन र त्यो नेपाल प्रहरीले उद्धार गरी।
बिचरा यहाँ हाम फालेको रहेछ मान्छे यसरी। हामी चाहिँ आउँदै थियौँ यहाँदेखि उता
गाडी जाम लाग्यो कहाँ हेरेर हुन्छ।
केर्खादेखि हामी चाहिँ आउँदै थियौँ। यहाँनिर मान्छे एकजना आफै फलानेको रहेछ यो पुलदेखि। अनि यसरी यहाँ नेपाल पुलिसले
त्यो बादमा हामीलाई के हुँदैन, हात भाँचेको बिचराको। ए यति होटलमा हामीलाई मरिन्छ।
चाहिँ उद्धार गर्नुभएको छ। यहाँनिर गाडी पुरै जाम भयो।
ए यो सिटीवालाहरूले चाहिँ जाम गरेको यार फोकटमा त।
अनि त्यसरी ल्याउँदै हुनुहुन्छ यहाँ चाहिँ। अझ नेपाल पुलिसको गाडी छ। गाडी यस्तो जाम भएको छ यहाँनिर। यो चाहिँ उर्लाबारी नजिकै हो, उर्लाबारी नजिकैको उर्लाबारी पुल नै होला यो, उर्लाबारी खोला होला सायद, मलाई थाहा भएन किन के कारणले यसरी हाम फाल्नुभयो त्यो चाहिँ मलाई पनि थाहा छैन। गाडीमा हालिसक्नु भएको छ अहिले होइन, के कारणले हाम फालेको हो त्यो थाहा भएन होइन हामीलाई चाहिँ। हामी चाहिँ गाडीमा हिँड्दै थियौँ। म पुल त यस्तो लोड भयो कि गाइज, एकदम धेरै लोड भयो पुल। यहाँ हाम फालेछ क्या, उपर पानीमै भए पनि बगाउने चाहिँ छैन अहिले, त्यस्तो धेरै ठुलो खोला चाहिँ छैन। तर पनि नेपाल पुलिस चाहिँ एकदम छिटो आउनुभएको देखेँ मैले, एकदम कुद्दै कुद्दै आउनुभएको थियो। हामी परैदेखि आउँदा नै कति बेला खबर भयो होइन, तर पनि छिट्टो आउनुभएको देखेँ यहाँ चाहिँ नेपाल पुलिसहरू पनि। त्यही त, अब हामी पनि जाउँ। त्यसरी जाँदैछ होइन। मलाई कस्तो डर लाग्यो है, यहाँनिर झरेको रहेछ, यहाँ खोनै छ तल फलानेको रहेछ। हामी चाहिँ अहिले फाइनली घर आइसक्यौँ। अनि त्यो घटना भएको देखि चाहिँ मलाई त खै कस्तो डर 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 भयो कि त्यो मान्छे झरेको देखेदेखि चाहिँ। अनि त्यस पछाडि यता बजारमा अलिअलि काम थियो, अनि सकेर यहाँ घरमा आयौँ। अहिले धुलोले यस्तो भएको छ, त्यस्तो धुलोमा हिँडेर अनि नुहाउन आँटेको म चाहिँ नुहाएर अनि खानाहरू खाने। आज घर जाने भनेको त्यो पनि प्लान सक्सेस भएन साथीहरू, के गर्ने लास्टै टेन्सन भएको छ। भोलि बिहानै घर जानुपर्ने छ। के ल्याइस् बहिनी? मेरो बहिनीले चाहिँ यहाँ चिसो लिएर आएको छ, अब चिसो खाने।
चिसो चिसो।
छोरी के छ छोरी, खबर खबर ठिक छ?
हेलो, ठिक छ,
ठिक छ। म चाहिँ अब नुहाउँछु अनि नुहाएर
फ्रेस हुनु।
फ्रेस भएर अनि खाना खानुपर्छ ल।
के के
ओके नमस्ते।
सन्चै हुनुहुन्छ?
अलिकति बिरामी छु।
आज कसरी बित्यो त हजुरको दिन?
आजको दिन एकदम रमाइलो तरिकाले बित्यो भन्नुपर्छ।
रमाइलो तरिकाले बित्यो?
हजुर, एकदम रमाइलो तरिकाले बित्यो।
अब के गर्ने प्लान छ
आज केही गर्ने प्लान छैन, अब सुत्ने हो।
आज? होइन, अबको प्लान चाहिँ के छ?
भविष्यको
भविष्यको प्लान के छ?
दिनमा भन्नुपर्दाखेरि त्यो खाने बस्ने, बिस्तारै चत्तर राम्री बिहे गर्नु पर्ला होइन।
कुरा चाहिँ यही हो सोध्न खोजेको चाहिँ, बल्ल आयो सोध्न खोजेको कुरा चाहिँ।
अरू कुरो त्यस्तै हो, हाम्रो हिसाब अनुसार भनाइअनुसार होइन।
हिसाब अनुसार अब हामीलाई पनि बिहे खान मन छ होइन, त्यही हो है।
यति भन्दै
म चाहिँ नुहाएर आएँ होइन, ठिक छ।
एकदम
म चाहिँ नुहाएर आएँ अनि कपाल सुकाउँदैछु यहाँ रातिको दिन कसले नुहाउँछ? 9:30मा मैले नुहाएँ।
उहाँले
हो भाइ आउनु न, तपाईँ पनि बनाउन
थोरै अनुहार देखाउनु।
न, तैँले बनाउ न, म जान्दिनँ क्या।
म बनाउँछु तपाईँ।
होइन भाइ
ए हाम्रो हिरो भाइ छन् यता।
अब कहाँ लाइट हालेको?
भाइ छन् भनेर आँखामा नहाल्नु। उहाँ भाइ चाहिँ मेरो भ्युवर हुनुहुन्छ, भ्युवर भाइ चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँनिर।
यहाँ हेर्नु, म दिदीको बिग फ्यान हो।
अब भाइरल गरिदिनु, मेरो बिग फ्यान हो अरे भाइ।
दिदीलाई भाइरल गरिदिनु।
अब चाहिँ डेटिङ गर्ने भनेको त तपाईँ आउनै भयो है।
उता देखाउनु न। मैले बोलेको काट्नै फेरि थोरै।
त्यही त, अनि मम्मी र म यहाँ आउनु न, मम्मी
यहाँ हेर्नु, यहाँ हेर्नु।
अर्कै सोचेको थिएँ, अर्कै भयो।
आउनु न, म पनि भ्याइनँ।
अहिले चाहिँ मम्मी
म चाहिँ दिदीको बिग फ्यान हो, म भिडियो हेरिरहेको छु।
अलि बेलुका मम्मी र मेरो आज प्लान थियो होइन, भएन म उता हिँडेर अब मम्मीसँग कहिले भेट हुन्छ होइन, एकदम खुसी लाग्यो।
तपाईँ पनि आउनुहुन्छ भन्ने लागेको थियो मलाई, आउनु भ्याउनु भएन।
आएँ। ए अँ दिउँसो आउँछु भनेको थिएँ, उता उता काम परेर टाइम लाग्यो नि त, आउनै पाइनँ। अब मम्मी पछि हाम्रो घरमा आउनुहुन्छ अनि उतै हामी गीत गाउने। अब आज राति भइसक्यो, अब खाना खाने बेला भयो।
आउँछु कि आउने त आउँछु कि आउँदिनँ, ठेगान चाहिँ छैन है, त्यो
त्यस्तो आउनु त्यस्तो भन्न पाइँदैन, ठेगान छैन नभन्नु।
ठेगान चाहिँ छैन। अब आउँछु चाहिँ
ठेगानै त यहाँ नहुनु पर्यो, जसरी भए पनि ठेगान गरेर आउनु पर्यो होइन।
आउँछु चाहिँ भनिराखेको थिएँ, आएको चाहिँ ठेगान चाहिँ छैन आउने भनेर।
यहाँ सबैजनालाई भनिराखेर जान्छु मम्मीलाई लिएर आउनु भनेर। माइली बहिनी चाहिँ यहाँ खुरुखुरु भात पस्किँदैछ अनि म चाहिँ आरामले बसेको छु। आजसम्म सुखको दिन आयो, भोलिदेखि दुःख, भोलिदेखि आफू नपकाइ खान पाइँदैन। अब खाने बेला हुँदैछ। ल हामी चाहिँ खाना खान लागेको।
साथी नभएपछि मात्रै भयो,
मम्मी हुनुहुन्छ अनि यता जय हुनुहुन्छ अनि मेरो भाइ चाहिँ भिडियो बनाउँदैछ।
साथी नभएपछि मात्रै हो भन्छ नि।
अब हाम्रो फेरि कहिले भेट हुने हो अनि थाहा छैन। आज सबैजना खाना खाएर छुटौँ भनेर भोलिदेखि आज जान भनेको आज पनि यतै बसाइ भयो। मम्मी मलाई पनि निकै बस्न जुरेको रहेछ।
अझै जाने जाने भन्नुहुन्थ्यो।
मम्मीले अस्तिदेखि बोलाउनु भएको थियो।
म त दालै हालेर खाएँ त।
हुन्छ मम्मी।
लौ गाई चाहियो है भन।
क्यामराम्यान अहिलेको लागि चाहिँ क्यामराम्यान भएको चाहिँ एकछिन भात थप्नु,
ए मम्मी
भात थप्नु, भात ठिक छ, भात मिठो छ।
त्यो चाहिँ भएको ल।
मरो छ त भाइ, खुवाइ त। भाइ चाहिँ एक्लै बस्नुभयो,
फेरि खाएको नगर्नु क्या।
ढेँडो न बनाएछ नि भाइले त बिचरा।
एक्लै बनाउनु
मेरो जिन्दगी बिहाल्छ गर्मी भएर।
बाबु खाउँ न कहिले कहिले सँगै। यो जहिले हामी अगाडि खान्छौँ अनि एक्लै हुन्छ।
खै त के भयो फेरि बर भयो।
उताको जिन्दगी बिहाल्छ दाइ।
तपाईँ चाहिँ के भएर बिहाल भयो जिन्दगी?
गर्मी भएर।
ल बधाई छ।
कस्तो गर्मी भएर मेरो भोलिदेखि बिहाल हुन्छ, अहिलेसम्म चाहिँ म ठिकै छु। ल हामी टन्नै खाना खाएर बसेको है। अब चाहिँ सुत्नु पर्ला साथीहरू, सबैजना सुतिसके। हामी चाहिँ खाना खाएर यहाँ बसिराखेको छौँ। कता अब
अब बाइकहरूमा घुम्न।
कि त रे ब्रोदर घुम्न? यति राति घुम्नु हुँदैन। अनि ए गाडी ल्याउनु यहाँ।
बाई बाई साथीहरू, अब चाहिँ सुत्न लागेको, फेरि भोलि अर्को भिडियोमा आउनेछु। Love you all, bye bye.